आज मैले यो भिडियो क्लास 10 को एसईई 2080 साइन्स एन्ड टेक्नोलोजी विज्ञान तथा प्रविधि विषयको सिडिसीले पब्लिस गरेको मोडेल सेटको सेट 1 चाहिँ सोलुसन ल्याएको छु। धेरैजनाले कमेन्ट गरेको थियो सोलुसनको लागि चाहिँ, त्यही भएर मैले आज चाहिँ क्वेसन चाहिँ अगाडि नै पब्लिस गरेको थिएँ र सोलुसन आज ल्याएको छु। सोलुसन चाहिँ मा क्वेसनहरू पनि राखेको छु, तर अप्सन चाहिँ राखेको छैन। मल्टिपल चोइस क्वेसनमा क्वेसनहरू हेर्नुहोला, त्यसको लिङ्क चाहिँ मलाई माग्नुहोला, कमेन्ट बक्समा दिनेछु। अब यसपछि अर्को मोडेल सेटको सोलुसन आउनेछ, त्यसको लागि यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरी बेल आइकन क्लिक गर्नुहोला, किनभने यस्तै एजुकेसनल भिडियो यो च्यानलमा हेर्न सक्नुहुन्छ। मलाई कुनै नआएको क्वेसन चाहिँ अमन न्यौपाने फेसबुक आइडीमा सोध्न सक्नुहुन्छ। अब चाहिँ एसईई इक्जाम चाहिँ धेरै नियर आइसकेको छ, त्यसैले ध्यान दिएर यो क्वेसनलाई हेर्नुहोला। यस्तै टाइपको क्वेसनहरू एसईईमा आउनेछ, मोडेल टाइपमा यिनी क्वेसनहरूमध्ये पनि आउनेछन् भन्ने आशा गर्दछौँ। ग्रुप ए, अब ढिलो नगरी सुरु गरौँ भिडियो। तलका प्रश्नहरूको सबैभन्दा ठिक विकल्प उत्तर पुस्तिकामा लेख्नुहोस् भनेको छ। यसमा चाहिँ हामीलाई एसईई इक्जाममा चाहिँ हामीलाई एउटा मल्टिपल चोइसको अलग्गै पेपर दिनेछ, त्यसलाई पनि बुझाइसकेपछि अनि हामीलाई अर्को कापी दिइनेछ। त्यसपछि अर्को कापीमा हामीले ग्रुप बीदेखि गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले टिक गोलो लगाउनु पर्ने हुन्छ। टिक भनेपछि टिक लगाउने र गोलो चिन्ह लगाऊ भने गोलो चिन्ह लगाउनु पर्ने हुन्छ। ए नम्बरमा भनेको छ कम्प्युटर मेमोरीको सबैभन्दा सानो एकाइलाई के भनिन्छ भनेको छ। सानो एकाइलाई चाहिँ हाम्रो बिट भनिन्छ। यसको आन्सर यो सही रहेको छ। त्यसपछि सल्लोलाई किन सब डिभिजन जिम्नोस्पर्म अन्तर्गत राखिएको हो भनेको छ। किनभने यसमा फुलको सट्टामा नाङ्गा हुन्छन् भनेर यसको सही आन्सर रहेको छ। त्यसपछि सी नम्बर रहेको छ क्रम विकासको सिद्धान्त अनुसार तलका मध्ये कुन समूहलाई जीवहरू नजिकका छन् भनेको छ। प्ल्याटिहेल्मिन्थिस, निमाहेल्मिन्थिस र एनिलिडा। लास्ट अप्सन चाहिँ सही रहेको छ। र त्यसपछि समुद्र सतह वृद्धि हुनको कारण के हो भनेको छ। समुद्री सतह वृद्धि हुनको कारण चाहिँ चौथो अप्सन राइट रहेको छ, पृथ्वीको तापक्रम बढ्नु। त्यस्तै गरी ई नम्बरमा पृथ्वीमा 50 केजी बोक्न सक्ने व्यक्तिले चन्द्रमामा कति बोक्न सक्छ? पृथ्वीको सतहमा जीको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर र चन्द्रमाको सतहको जीको मान पृथ्वीको भन्दा 6 गुणा कम छ भनेको छ। 6 गुणा कम भएपछि हामीले के गर्नुपर्छ भन्नाले यो 9.8 दिएको छ, यसलाई चाहिँ क्यालकुलेसन गरेर हाम्रो 50 केजीलाई उहाँ कति बोक्न सकिन्छ? 300 केजी 0.6 केजी बोक्न सकिन्छ। 300.6 केजी बोक्न सकिन्छ चन्द्रमाको सतहमा। एउटा हाइड्रोलिक लिफ्टमा ठुलो पिस्टन ए र सानो पिस्टन बी को क्रस सेक्सनल क्षेत्रफल, चाप र बल तौल क्रमशः A1 र A2, P1 र P2 र F1 र F2 भए पास्कलको नियमअनुसार तलका मध्ये कुन सम्बन्ध सही हुन्छ? F is greater than is F2। F1 F2 भन्दा ठुलो छ। जी नम्बर सँगैको चित्रमा देखाइएको लेन्सको अगाडि वस्तुको XY को बन्ने आकृतिको विशेषता छुट्याउनुहोस् भनेको छ। वास्तविक उल्टो र वस्तुभन्दा ठुलो हुन्छ। हब्बलको सिद्धान्त तलका मध्ये कुन कुरालाई प्रमाणित गर्छ? ब्रह्माण्ड फैलिरहेको छ। तलका मध्ये कुन चाहिँ दोहोरो विस्थापन प्रतिक्रिया हो? दोहोरो विस्थापन प्रतिक्रिया XY plus AB प्रतिक्रिया भएर XB plus AY, यो चाहिँ दोहोरो विस्थापन प्रतिक्रिया हो। एउटा कथन र दुईवटा तर्क दिएको छ, यो चाहिँ उसमा पेपरमा हेर्नुहोला, सिडिसीले हालेको कथन र तर्क एक सही तर कथन दुई गलत रहेको छ। यसको क्वेसन चाहिँ मैले भनिसकेको छु, हालिसकेको छु यो च्यानलमा, हेर्नुहोला। त्यस्तै गरी ग्रुप बी, अति छोटो उत्तर दिनुहोस् भनेको छ, छोटो दिने एक वाक्यमा। ए नम्बरमा भनेको छ स्वतन्त्र चरको एउटा फाइदा लेख्नुहोस् भनेको छ। स्वतन्त्र चर भनेको के हो? स्वतन्त्र चर भनेको आफैले निर्धारण गर्न सकिने मानलाई, आफैले मान निर्धारण गर्न सकिन्छ, यो नै स्वतन्त्र चरको फाइदा हो। ऊर्ध्वचाप भनेको के हो भनेको छ। वस्तुलाई पानीमा राख्दा पानीले त्यो वस्तुलाई माथितिर धकेल्ने बललाई चाहिँ ऊर्ध्वचाप भनिन्छ। अप्टिकल फाइबरको एउटा उपयोगिता लेख्नुहोस् भनेको छ। अप्टिकल फाइबरले चाहिँ लामो दूरीको सञ्चारलाई डाटाहरू छिटो छिटो प्रसारण गर्न सजिलो हुन्छ। यो नै अप्टिकल फाइबरको एउटा उपयोगिता हो।
त्यस्तै गरी अर्को प्रश्न भनेको छ, गर्मी महिनामा सिमेन्टेड सडकहरू पानीमा भरिएको जस्ता देखिन्छन् तर नजिक गएर हेर्दा त्यस्तो हुँदैनन्। यसमा प्रकाशको कुन प्रक्रिया समावेश छ भनेको छ। यसमा प्रकाशको पूर्ण आन्तरिक परावर्तनसँग समावेश रहेको छ। यी नम्बर रहेको छ, कार्बन डाइअक्साइड ग्यासलाई चुन पानीमा थोरै समय पठाउँदा के हुन्छ भनेको छ। CaOH2 plus CO2 प्रतिक्रिया भएर CaCO3 plus H2O milky. Red shift भनेको के हो भनेको छ। रेड सिफ्ट भनेको लामो तरङ्ग लम्बाइ भएको प्रकाशको उत्सर्जनका कारण टाढा सर्ने आकाशीय पिण्डहरू रातो देखिनु एउटा घटना हो। चाँदीको मुख्य धाउलाई के भनिन्छ भनेको छ। चाँदीको मुख्य धाउलाई अर्जेन्टाइट भनिन्छ। पेरियोडिक टेबलको समूह 7 को तत्त्वलाई हेलोजन किन भनेको भने चाहिँ यसमा चाहिँ तत्त्वहरूसँग प्रतिक्रिया गरी नुन बनाउँछ, त्यसैले हेलोजन भनेको। पेरियोडिक टेबलको VII का तत्त्वहरू अरू तत्त्वसँग प्रतिक्रिया गरी नुन बनाउँछ, त्यसैले हेलोजन भनिन्छ। ग्लाइकोलको संरचनात्मक सूत्र लेख्नुहोस् भनेको छ। ग्लाइकोलको दुईटा कार्बन हुन्छ, चारवटा हाइड्रोजन हुन्छ, दुईटा OH हुन्छ। इथाइन 1,2 डायल ग्लाइकोल। अब चाहिँ हाम्रो ग्रुप सीको क्वेसनहरू यहाँदेखि स्टार्ट भएको छ 2 मार्क्सको। आधारभूत एकाइको प्रयोग गरी समीकरण P बराबर IB मा एकरूपता छ भन्ने प्रमाणित गरी यहाँ I ले विद्युत धारा, V ले भोल्टेज र P ले सामर्थ्यलाई जनाउँछ। P बराबर IB, power बराबर work done upon time. Work done भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, टाइम भनेको टाइम। इन युनिट, युनिटमा ल्याउने SI बराबर KG meter per second square हुन्छ, त्यसलाई चाहिँ अपनमा भएकाले माथि आएर माइनस हुन्छ, into meter upon second, KG meter square S minus 3 हुन्छ। अब अगेन गर्ने, अगेन आइबी बराबर लेख्ने, आइबी बराबर ampere into KG meter square S minus 3 upon ampere. एम्पियरले ampere cancel गर्छ, त्यसपछि KG meter square S 2 P बराबर आइबी प्रुभड। क्वेसन नम्बर 4 मा भनेको छ, वनस्पति जगतको कुनै दुईवटा विशेषताहरू लेख्नुहोस् भनेको छ। वनस्पति जगतको विशेषताहरू एककोशीय देखिने, बहुकोशीय हरितकण भएका हुन्छन्, यिनीहरू स्वपोषित हुन्छन्, यिनीहरूको कोषभित्ता सेलुलोजले बनेको हुन्छ, जस्तै सल्लो, केराउ, मकै आदि। क्वेसन नम्बर 5, मौरीको पारिस्थितिक पद्धतिमा कुनै दुईवटा भूमिका लेख्नुहोस् भनेको छ। मौरीको पारिस्थितिक पद्धतिमा भूमिकाहरू फुलहरूलाई परागसंश्लेषणमा सहयोग गर्छ भने किसानहरूलाई पनि सहयोग गर्छ। माइटोसिस कोष विभाजनलाई इक्वेसनल कोष विभाजन भनिन्छ। यसलाई चाहिँ इक्वेसनलाई चाहिँ समीकरणीय विभाजन पनि भनिन्छ भनेको छ। माइटोसिसमा के हुन्छ भन्नाले जतिकै कोष हुन्छ त्यतिकै चाहिँ मातृकोष जत्तिकै क्रोमोजोम सङ्ख्या रहने भएकाले यसलाई चाहिँ इक्वेसनल कोष विभाजन भनिन्छ। माइटोसिस कोष विभाजनलाई समीकरणीय कोष विभाजन भनिन्छ किनभने कोषमा पनि मातृकोष जत्तिकै क्रोमोजोमको सङ्ख्या रहने भएकाले भनिन्छ। त्यसपछि क्वेसन नम्बर 7 मा भनेको छ, भारतले नेपाललाई मुर्रा भैँसी अनुदान दिएको छ। स्थानीय जातको राँगाको सट्टा मुर्रा राँगाको सहायताले प्रजनन गराउँदा भैँसीबाट किसानहरूलाई पुग्ने दुईवटा फाइदाहरू लेख्नुहोस् भनेको छ। फाइदाहरू के के रहेका छन् आफै लेख्न सकिन्छ। मैले लेखेको चाहिँ मुर्रा भैँसीको वंशाणु यहाँको किसानको भैँसीमा हुन्छ, यसले दुध दिन्छन् र बलियो पनि हुन्छ। यहाँका किसानका भैँसीमा पनि मुर्रा भैँसीको गुणहरू आउँछन् लेखे। क्वेसन नम्बर 8, हिमोफिलिया र ल्युकेमिया बीच फरक लेख्नुहोस् भनेको छ। हिमोफिलिया भनेको सानो चोटपटक लाग्दा पनि रगत नजम्ने अवस्थालाई हिमोफिलिया भनिन्छ भने रगतमा सेतो रक्तकोषको सङ्ख्या धेरै बढ्नुमा ल्युकेमिया भनिन्छ। त्यसपछि अर्को फरक रहेको छ, रगतमा फाइब्रिनोजिन र प्लेटलेट्सको कमी भएमा यस्तो हुन्छ भनेको छ। रगतमा सेता रक्तकोषको बढी भएमा यस्तो हुन्छ। क्वेसन नम्बर 9, नेपालमा हाब्रेको सङ्ख्या कम हुँदै गएको छ। हाब्रेको संरक्षण गर्न के के उपाय अपनाउनु पर्ला, कुनै दुईवटा उपाय लेख्नुहोस् भनेको छ। हाब्रेको संरक्षण गर्न अपनाउनु पर्ने उपायहरू हाब्रेको चोरी सिकारी कडा प्रतिबन्ध लगाउने, उचित कानुनी व्यवस्था र प्रभावकारी कार्यान्वयन गर्ने। क्वेसन नम्बर 10, कुनै आकाशीय पिण्डको सतहमा कुनै वस्तुको गुरुत्व बललाई निर्भर गर्न कुनै दुईवटा तत्त्वहरू लेख्नुहोस् भनेको छ। दुईवटा तत्त्वहरू वस्तुको पिण्ड र वस्तुको अर्धव्यास रहेका छन्। पृथ्वीको केन्द्रबाट समान दूरीमा भएको दुई वस्तुमा लाग्ने आकर्षण बल समान हुन्छ भने तिनीहरूको पिण्ड पनि समान नै हुन्छ, प्रमाणित गर्नुहोस् भनेको छ। मानव पृथ्वीको पिण्डमा याम र अन्य दुईवटा वस्तुहरूको पिण्ड याम 1 र याम 2 छन् र पृथ्वीको केन्द्रबाट प्रत्येक दुई वस्तुबीचको दूरी d छ भने न्युटनको गुरुत्वाकर्षण नियम अनुसार गर्ने। न्युटनको गुरुत्वाकर्षण बिना नियमअनुसार पृथ्वी र वस्तु M2 बीचको गुरुत्वाकर्षण बल M1 बराबर GM M1 upon D square। पृथ्वी र वस्तु M2 बीचको गुरुत्वाकर्षण बल F2 बराबर GM1 M2 D square। प्रश्नअनुसार F1 बराबर F2 हुन्छ, त्यसैले F1 बराबर F2 भएपछि यो चाहिँ सबै कन्स्ट्यान्ट भएकाले M1 बराबर M2 prove भयो। त्यस्तै प्रश्न नम्बर 12 मा भनेको छ, गुडिरहेको साइकलमा डाइनामोको मद्दतले बालिरहेको बत्ती साइकल रोकिँदा निम्छ, कारणसहित लेख्नुहोस् भनेको छ। 2 मार्क्सको क्वेसन हो, थोरै लेख्नुहोला, यसमा बढी भए पनि। साइकलको बत्ती डाइनामोद्वारा सञ्चालित हुन्छ, जसले मेकानिकल ऊर्जालाई रूपान्तरण गरेर बिजुलीलाई बनाउँछ। यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको सिद्धान्तमा आधारित छ, जहाँ चुम्बकीय क्षेत्र डाइनामोको परिक्रमा गर्दा परिवर्तन गर्दा डाइनामोको तार कुण्डलमा विद्युतीय करेन्ट उत्पन्न हुन्छ। तसर्थ जब डाइनामो घुम्न रोकिन्छ, चुम्बकीय क्षेत्र कुनै परिवर्तन हुँदैन, त्यसैले बत्ती पनि बल्दैन। क्वेसन नम्बर 13 भनेको ग्रस्त विद्युतीकरणमा 220 भोल्टको विद्युत प्रवाह भएको छ। मोबाइलमा ब्याट्रीले 3.7 भोल्टमा काम गर्छ। यसको आधारमा मोबाइल चार्जरको प्रयोग हुने ट्रान्सफर्मर चित्र लेख्नुहोस् भनेको छ। यसमा चाहिँ कुन ट्रान्सफर्मर प्रयोग गरिन्छ? जस्तै हाम्रो घरमा चाहिँ 220 देखि 240 सम्म भोल्टेज करेन्ट आउँछ हैन, त्यसमा चाहिँ विद्युत प्रवाह हुन्छ। अब हामी मोबाइलमा चाहिँ 3.7 भोल्ट मात्र आवश्यक पर्छ। त्यसको लागि चाहिँ अब हाम्रोमा कुन ट्रान्सफर्मर प्रयोग गर्नु पर्यो? स्टेप डाउन। स्टेप अप भनेको बढाउनको लागि प्रयोग गरिन्छ भने स्टेप डाउनलाई घटाउनको लागि गरिन्छ भोल्टेज। यसमा चाहिँ भोल्टेजलाई घटाउनु पर्यो। त्यसको लागि चाहिँ हामीले ड्र बनाउनु पर्नेछ। मैले चाहिँ ड्र बनाएको छु, यहाँ चाहिँ मैले डटपेनले बनाएको छु, पेनले बनाएको छु। हजुरहरू चाहिँ पेन्सिलले बनाउनु होला एक्जाममा, नत्र काटिन्छ। प्राइमरी भोल्टेज हो, यो सेकेन्डरी भोल्टेज हो। हाम्रो चाहिँ प्राइमरी भोल्टेज चाहिँ हाम्रो कति रहेको छ? 220 भोल्ट भनेको छ, हाम्रो बढी हुन्छ यसमा कोइलहरू, यसमा चाहिँ कम हुन्छ। स्टेप डाउन ट्रान्सफर्मर रहेको छ। क्वेसन नम्बर 14 मा भनेको छ, पेरियोडिक तालिकाको आइआइए समूहको एउटा धातु र भिआइआई समूहको एउटा अधातुको बीचको रासायनिक प्रतिक्रिया हुँदा बन्ने समीकरण लेख्नुहोस् भनेको छ। बन्ने समीकरण चाहिँ Ca plus Cl2 equal to CaCl2। Question number 15 मा भनेको छ, हाइड्रोजन र कार्बनको सङ्ख्या बराबर हुने एउटा अल्काइनको नाम लेख्नुहोस्, यसको कुनै एक प्रयोग लेख्नुहोस् भनेको छ। हाइड्रोजन र कार्बनको सङ्ख्या बराबर भएको अल्काइन भनेको इथेन हो, इथेन हो। C2 पनि बराबर हुन्छ, H2 पनि बराबर हुन्छ, H2 हुन्छ, जसलाई चाहिँ वेल्डिङ र काट्ने प्रक्रियामा प्रयोग गरिन्छ, वेल्डिङ गर्न साइकलको भयो, फलामको वेल्डिङ गर्न। त्यसै गरी क्वेसन नम्बर 60, मानव स्वास्थ्यका लागि रासायनिक विषादी प्रयोग गर्नु खतरा हुन्छ, यो भनाइले आफ्ना दुई तर्कद्वारा पुष्टि गर्नुहोस् भनेको छ। यसले वातावरण प्रदूषण गर्छ, जसले मानव स्वास्थ्यमा नकारात्मक असर पार्छ। विषादीयुक्त रसायनहरूले सम्पर्कले क्यान्सर जस्ता स्वास्थ्यमा समस्या आउँछ। अरू पनि लेख्न सक्नुहुन्छ, विषादीहरूको धेरै हुन्छ। त्यस्तै अब ग्रुप डी आएको छ, 4 मार्क्सको क्वेसनहरू। हाम्रो दैनिक जीवनमा डिजिटल प्रविधिका कुनै दुईवटा सकारात्मक र नकारात्मक प्रभावहरू लेख्नुहोस् भनेको छ। सकारात्मक प्रभाव रहेका छन्, सूचना र शिक्षाको पहुँच हुन्छ। इन्टरनेट र डिजिटल उपकरणको सूचना र शैक्षिक स्रोतको विशाल मात्रामा सहज पहुँच हुन्छ, सहज प्रदान गर्छ। त्यसै गरी अनलाइन व्यापार हुन्छ। इन्टरनेटको माध्यमबाट व्यापार सामग्रीको प्रचार प्रसार गरी तिनको किनमेल गर्न सकिन्छ। डिजिटल प्रविधिको नकारात्मक असरहरू रहेका छन्, गोपनीयता र सुरक्षा, मानिसहरूको data breach, hacking, cyber bullying आदिको चपेटामा हुन्छन्। त्यस्तै अर्को रहेको छ नकारात्मक असर, डिजिटल लत र अति प्रयोग हुने, लत लाग्ने मान्छेलाई प्रविधिको अत्याधिक प्रयोगले लत निम्त्याउन सक्छ। मानसिक स्वास्थ्यमा नकारात्मक असर पर्छ, आँखामा समस्या, धेरै समस्याहरू रहेका छन्। यसको अरू पनि लेख्न सक्नुहुन्छ। यसमा चाहिँ दुई दुईवटा भनेको गरी दुई दुईवटा लेखेका छौँ। क्वेसन नम्बर 80, दिएको चित्र अध्ययन गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। चित्र चाहिँ मैले बनाएको छैन, क्वेसनमा रहेको छ। विशिष्ट तापमान हिट च्याप्टरबाट आएको छ यो क्वेसन चाहिँ। चित्रमा देखाएको पानीको विशेष गुणलाई के भनिन्छ भनेको छ। पानीको विशेष गुणलाई के भनिन्छ? विशिष्ट तापदा पानीको विशेष गुणलाई चाहिँ पानीको असाधारण प्रसार, एनामोलस एक्सपेन्सन अफ वाटर भनिन्छ इङ्ग्लिसमा चाहिँ। त्यसपछि सेकेन्ड नम्बरमा पानीलाई 0 डिग्री सेल्सियसदेखि 10 डिग्रीसम्म तताउँदा आयतन देख्नु परिवर्तन लेख्नुहोस् भनेको छ। अब आयतनमा के परिवर्तन आउँछ भन्नाले अब पानी चाहिँ हाम्रो टेम्परेचर दिने बित्तिकै हाम्रो आयतन बढ्नुको सट्टा चाहिँ 0 देखि 4 सम्म चाहिँ आयतन घट्छ। त्यसपछि 0 देखि 4 डिग्रीमा चाहिँ त्यसको आयतन एकदमै कम हुन्छ, सबभन्दा कम हुन्छ। त्यसपछि 4 डिग्रीबाट 10 डिग्रीसम्म पानीको आयतन बढ्छ। आयतन घट्छ भने घनत्व बढ्छ, आयतन बढ्यो भने घनत्व कम हुन्छ। यस्तो पनि सोधिया हुन्छ घनत्वको बारेमा। त्यसपछि पानीको उक्त विशेष गुणको कुनै एक उपयोगिता लेख्नुहोस् भनेको यसको एउटा युजेज के रहेको छ भन्नाले माछा र अन्य जलीय जीवहरू जमेको ताल बरफमुनि पनि बाँच्न सक्छन्। धमनी भनेको के हो? मानव शरीरमा रहेको सबैभन्दा ठुलो धमनीको नाम लेख्नुहोस् भनेको छ। मुटुबाट रगतमा शरीरका प्रत्येक भागमा पुर्याउने रक्तनलीलाई धमनी भनिन्छ। मानव शरीरमा रहेको सबैभन्दा ठुलो धमनी एओर्टा हो। त्यसपछि त्यसको अर्को क्वेसनमा भनेको चाहिँ त्यस्तैमा चाहिँ उक्त उच्च रक्तचापका दुईवटा कारणहरू लेख्नुहोस् भनेको छ। शरीरको तौल बढी हुनु, शारीरिक तथा मानसिक तनाव हुनु। अब त्यसपछि चाहिँ हाम्रो यसमा चाहिँ दिएको चित्र दिएको छ। यसमा चाहिँ तीनवटा डल्लाहरू रहेका छन्, ए र एबिसी समान तापक्रममा तताएर मैन भएको भाँडोमा राखेका छन्। ती तिनैवटा धातुको पिण्ड र आयतन बराबर छ, जसमा धातु ए को विशिष्ट तापधारण क्षमता चाहिँ 380 joule per KG degree Celsius, B को चाहिँ 470 joule per KG degree Celsius र सी को चाहिँ 910 joule per KG degree Celsius छ भने तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यसको चाहिँ चित्र चाहिँ क्वेसनमा रहेको छ, मैले चाहिँ यसमा बनाएको छैन। ए कुन धातु सबैभन्दा बढी ताप शक्ति हुन्छ भनेको छ। धातु सीमा उच्चतम मात्रामा ताप शक्ति हुन्छ, किनकि क्यू जब डिटी र एम स्थिर हुन्छन् क्यू बराबर एमएसडिटी, यो चाहिँ रहेको छ नियम चाहिँ। कुन चाहिँ धातु मैनको स्ल्याबसम्म तलसम्म जान्छ भनेको धातुको गहिराइमा जान्छ, किनभने सी धातु चाहिँ सबैभन्दा कम तापक्रम हुन्छ। त्यसैले चाहिँ कुन चाहिँ धातुको चाँडो सेलाउँछ भनेको छ। कुन चाहिँ धातु ए सबैभन्दा छिटो चिसो हुन्छ, किनभने यसमा सबैभन्दा कम तापक्रम हुन्छ। कुन चाहिँ धातुलाई सबैभन्दा धेरै ताप शक्ति गुमाउँछ भनेको सीले चाहिँ बढी ताप शक्ति गुमाउँछ, किनभने उसमा चाहिँ बढी विशिष्ट तापधारण क्षमता रहेको छ सबैभन्दा। क्वेसन नम्बर 21, कन्भेक्स लेन्स र कन्केभ लेन्स बीचको दुईवटा फरक लेख्नुहोस्। एकजना विद्यार्थीले लगाएको चस्माको प्रयोग भएको लेन्सको सामर्थ्य -6D छ। उक्त लेन्सको केन्द्रीकरण दूरी हिसाब गर्नुहोस्। लेन्सको किसिम पनि उल्लेख गर्नुहोस् भनेको छ। कन्केभ लेन्स भनेको सामर्थ्य नेगेटिभ भएको हुन्छ भने यसमा चाहिँ धनात्मक हुन्छ, पोजिटिभ हुन्छ। यसले प्रकाशका किरणलाई आवर्तनपछि विकेन्द्रित गर्छ भने यसले आएका किरणलाई आवर्तनपछि एउटै बिन्दुमा केन्द्रित गर्छ। लेन्सको सामर्थ्य अब हिसाब गर्नुपर्नेछ, -6D रहेको छ। केन्द्रीकरण दूरीको सूत्र 1 अपन पावर रहेको छ, सामर्थ्य रहेको छ। पावर चाहिँ हामीलाई दिएको छ 1 अपन -6, यो गर्दाखेरि चाहिँ 0.17 मिटर आएको छ। अब हामीले चाहिँ यो चाहिँ मिटरमा हुँदैन, सेन्टिमिटरमा हुन्छ, त्यस कारणले -17 सेन्टिमिटर, -17 सेन्टिमिटर आएका कारणले यसमा चाहिँ कुन लेन्सको प्रयोग गर्नुपर्छ? Convex lens. Minus भनेको के हो? कन्भेक्स, सरी यहाँनिर चाहिँ कन्भेक्स हुँदैन, कन्केभ हुन्छ, कन्केभ लेन्सको प्रयोग हुन्छ। हामीले चाहिँ यहाँ लेखेका छौँ नि माइनस आयो भने चाहिँ के गर्ने भनेको छ कन्केभ। यदि यहाँनिर चाहिँ हाम्रो प्लस आइदिएको भए हामी कन्भेक्स युज गर्थ्यौँ। कहीँनिर यस्तो सानो मिस्टेक भएको हुनसक्छ मिस्टेकली, अब त्यो चाहिँ आफैले सच्याउनु होला। दिएको तत्त्वहरू एक्स र वाइको इलेक्ट्रोविन्यास अध्ययन गरी दिएको प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। एक्सको दिएको छ 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s2। अब यसमा चाहिँ हामीले चाहिँ यसरी दिएको छ, कहीँनिर हामीले दिएको हुँदैन, हामीलाई चाहिँ अक्सिजनको निकाल यसरी भनेको हुन्छ। अब हामीले चाहिँ पहिला मान थपाउनुपर्छ, एस बराबर 2 मात्र अट्छ भनेपछि पीमा चाहिँ 6, त्यसपछि एसपिडी डीमा चाहिँ 10 र एफमा चाहिँ 14 जम्मा लगाएर चाहिँ हाम्रो 32 हुन्छ। यो चाहिँ 10 हो है। अब यहाँ चाहिँ हाम्रो दिएको छ, दिएको मध्ये कुन धातु हो भनेको छ एक्स धातु हो, एक्स चाहिँ धातु रहेको छ। यो चाहिँ कुन हो, यसको नाम चाहिँ कुन हो? क्याल्सियम हो है। यो चाहिँ यसमा चाहिँ 20 वटा छन् भनेपछि क्याल्सियम 20 नम्बरमा कुन पर्छ? क्याल्सियम पर्छ। अब यसमा चाहिँ काउन्ट गर्ने 4 10 12, 12मा 5 17। अब यो चाहिँ कुन रहेको छ? क्लोरिन। वाइ तत्त्वको पिरियड लेख्नुहोस् भनेको तेर्सो पिरियडमा पर्छ, तेर्सो थर्ड पिरियडमा। एक्स र वाइको संरचनाद्वारा बन्ने यौगिकको सन्तुलन रासायनिक समीकरण लेख्नुहोस् भनेको छ X plus Y two X Y two हुन्छ। अब त्यसपछि क्वेसन नम्बर 23 भनेको छ, दिएको चित्रको अध्ययन गरी निम्नानुसार प्रश्नहरू ग्यास च्याप्टरबाट आएको छ। ग्यास जारमा कुन ग्यास जम्मा गरिएको छ भनेको एमोनिया NH3 चाहिँ ग्यास जम्मा गरिएको छ। चित्रमा ए र बी के के हुन् भनेको छ। ए भनेको क्याल्सियम अक्साइड हो भनेपछि बी चाहिँ एमोनिया क्लोराइड NH4Cl र क्याल्सियम हाइड्रोक्साइड CaOH2 को 2:1 को मिश्रण हुन्छ। अब नेक्स्ट क्वेसन एउटा पनि अर्को रहेको रहेछ। के भनेको थियो भन्नाले कस्तो रङको लिटमस पेपरको प्रयोगबाट उक्त ग्यास पहिचान गर्न सकिन्छ भनेको छ। यो चाहिँ थर्ड नम्बर क्वेसन रहेको छ। अब यसमा चाहिँ यो ग्यास क्षारीय भएकाले भिजेको रातो लिटमस पेपरको प्रयोग रातो लिटमस पेपरलाई चाहिँ यसले चाहिँ पेपरलाई निलोमा परिवर्तन गर्छ र हामी पहिचान गर्न सक्छौँ। अन्तिम प्रश्न यही रहेको थियो। यो चाहिँ अब सकिएको छ हाम्रो, यति मात्र रहेको छ। भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अर्को नेक्स्ट सेटको सोलुसन चाहिएमा र अरू सब्जेक्टको सोलुसन चाहिएमा मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नाइको प्रश्न चाहिँ यो यहाँ मैले भनेको थिएँ मेरो फेसबुक आइडी, यसमा चाहिँ मलाई सोध्न सक्नुहुन्छ। पेज पनि रहेको छ यहाँ लर्निङ अनलाइन, त्यसमा पनि भन्न सक्नुहुन्छ। र एसईको तयारी कस्तो छ त्यो पनि कमेन्ट गरिदिनु होला। हस् त अहिलेसम्म भिडियो हेरेकोमा thank you.